भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 सिन्टीटारमा मृत अवस्थामा फेला परेका दुई किशोरी दिदीबहिनी मुम्बईबाट भागेर नेपाल आएको खुलेको छ। उनीहरू स्थानीय नीरज चक्रधरको घरको भुइँतलामा डेरा गरी बस्दै आएका थिए। बिहिबार बिहान सोही घरको प्यासेजमा एउटै डोरीमा झुन्डिएको अवस्थामा उनीहरूलाई मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता ढुण्डीराज न्यौपानेले जानकारी दिए। दिदीबहिनीको परिचय। मृतक दुवैजना सुर्खेतको पञ्चपुरी नगरपालिका 8 निवासी भएको खुलेको छ। 17 वर्षीया मेनुका कँडेल र 15 वर्षीया सृजना कँडेल एकै घरका दिदीबहिनी हुन्। प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू परिवारसँग भारतको मुम्बईमा बस्दै आएका थिए र 15 दिन अघि मात्र नेपाल फर्किएर काठमाडौँ आएकी थिइन्। घटनास्थलको मुचुल्का बाँकी, बुबा काठमाडौँ आउँदै। प्रहरीका अनुसार मृतकका पिता हाल मुम्बईबाट काठमाडौँ आउँदैछन्। उनी काठमाडौँ आएपछि मात्र घटनास्थलको औपचारिक मुचुल्का प्रक्रिया अगाडि बढाइने बताइएको छ। घरधनीको भनाई र थप अनुसन्धान। घरधनी नीरज चक्रधरका अनुसार दुवै किशोरी 2 साता अघि मात्रै डेरा लिन आएको र उनीहरू सामान्य रूपमा बसिरहेका थिए। घटनाको कारण अहिलेसम्म खुल्न नसके पनि आत्महत्या हो वा केही शंकास्पद पक्ष छन् भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मानवता र संवेदनशीलताको सवाल। यस्ता घटनाले देशभरका किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य, सामाजिक दबाव र पारिवारिक अवस्थाको असर कस्तो पर्न सक्छ भन्ने गम्भीर प्रश्न उठाएको छ। घटनाको पछाडिको वास्तविक कारण पत्ता लगाउन प्रहरी प्रशासनमाथि अब गहिरो अनुसन्धानको जिम्मेवारी रहेको छ।